दार्जिलिङको घुम्तीमा घुम्यो रेल, साह्रै गाह्रो हुँदो रहेछ पिरतीको खेल, हो हो पिरतीको खेल, घुमिआयो रेल लगाइदेऊ पिरती दुई दिन बाँचुन्जेल। इच्छा छ तर अब के ट्यालेन्ट छैन भन्ने क्या छ।
ट्यालेन्ट त एकदम राम्रो छ। कस्तो लाग्यो हाम्रो रोल्पाली दाइलाई भेट्दाखेरि?
एकदम अब खुसी लागिरहेको छ, जे होस् भेट्न पाइयो, खुसी नै छु।
काम मेरो ढुङ्गा फोर्ने हातमा चप्पल, बोल्छु म मिठो बोल्दिनँ टिटो, परे नि कान्छी हो रोल्पाली ठिटो, जहिले पनि सोझो थानी मलाई जिस्कानी, अरे देउन कान्छी एकैचोटि मलाई किस्कानी, अरे सिधा छु म खिल जस्तै टिख्रेको, अरे कानी सुन थिए कति बिग्रेको, मलाई लथै बनाउँथे भट्टीकी साउनीले, एकदमै चर्चित थिएँ म पिउने बानीले।
बस एक्सिडेन्ट भएपछि सायद मैले त्यो तिजमा नाचेको डान्स चाहिँ मेरो अन्तिम डान्स रहेछ कि दुईवटा खुट्टाले।
घर मेरो पूर्व 2 नम्बर रामेछाप जिल्ला पोडी खेल, सैलुङ जात्रामा भेट भयो मैच्याङ, लैजाउ कि एउटी आमालाई च्याङ, सैलुङ जात्रामा भेट भयो मैच्याङ, लैजाउ कि एउटी आमालाई च्याङ।
A different voice of Nepal, फरक सन्देश.com।
नमस्कार,
नमस्कार।
कस्तो लाग्यो हाम्रो हिरो अफ ट्यालेन्टमा प्रस्तुति दिँदै गर्नु भएको छ? अलिकति अशक्त हुनुहुन्छ, अलिकति के भन्छ भनेपछि एउटा भाषामा चाहिँ साङ्ग र अपाङ्ग भन्ने छ, अपाङ्ग हुनुहुन्छ। उहाँलाई भेट्दाखेरि कस्तो लाग्यो?
मलाई एकदम खुसी लाग्यो, यो ट्यालेन्ट मान्छे हुनुहुँदो रहेछ होइन, यति गरेर सङ्घर्ष एकदम जारी रहेछ, मलाई एकदम मन पऱ्यो, खुसी लागेको छ उहाँसँग मिलेर।
यस्तै कार्यक्रममा आउने इच्छा छ कि छैन?
इच्छा छ तर अब के ट्यालेन्ट छैन भन्ने क्या छ।
ट्यालेन्ट त एकदम राम्रो छ। कस्तो लाग्यो हाम्रो रोल्पाली दाइलाई भेट्दाखेरि?
एकदम अब खुसी लागिरहेको छ, जे होस् भेट्न पाइयो, खुसी नै छु भनौँ।
उहाँको गीत चाहिँ एकदम राम्रो गाउनुहुन्छ नि उहाँले।
खोइ मैले सुन्दा सुन्दैन, अब सुन्न पाएँ भने हजुरको मुखबाट अलि राम्रो हुन्छ कि।
आज चाहिँ उहाँलाई चाहिँ एउटा गीत चाहिँ सुनाइदिनै पर्ने भयो ल।
ल ल हस् हुन्छ हुन्छ भन्ने क्या छ।
उहाँलाई सुन, उहाँलाई ट्याक्कै ल।
दार्जिलिङको घुम्तीमा घुम्यो रेल, दार्जिलिङको घुम्तीमा घुम्यो रेल, साह्रै गाह्रो हुँदो रहेछ पिरतीको खेल, हो हो पिरतीको खेल, घुमिआयो रेल लगाइदेऊ पिरती दुई दिन बाँचुन्जेल, लगाइदेऊ पिरती दुई दिन बाँचुन्जेल। सानो है दुःख नहोला अलिकति कस्तो
कस्तो लाग्यो गीत उहाँ
एकदम राम्रो लाग्यो मलाई, गाम गाम जस्तो लाग्यो कि अहिले त।
है?
हजुर, मलाई हल्का सेन्टिमेन्टल गीत मात्रै आउँछ मलाई।
हजुर हजुर
गाउनुहुन्छ हल्का गाउनुहुन्छ गाउनुहोस् न।
सो म अब कलाकार चाहिँ होइन होइन,
त्यही त नि, यसो उहाँको लागि सुनेर
त्यही त नि,
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। मलाई अब म सिङ्गर चाहिँ होइन, हल्का फुल्का। अब हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो नि मलाई, मजा लाग्यो होइन। तपाईँ त
एउटा फिलिङ्स त गर्न पाइन्छ नि सबैले, गाउँलाई एउटा लयमा बग्न त सबै पनि पाउँछ।
त्यही त नि, त्यही त नि, गाउने भनेको चिज चाहिँ यस्तै हुन्छ कि गाउनुपर्छ, रमाइलो गर्नुपर्छ, चाहे गाउन आओस् नगाउनु गाउनु गर्नुपर्छ कि चिजहरू होइन त्यस्तो।
हजुर,
उहाँको मनोबल छ नि त, धेरै गर्नु भएको छ उहाँले, एउटा अपाङ्गता भए तापनि यति गर्नु भएको छ कि तपाईँलाई चाहिँ
हजुर त्यो चाहिँ मलाई एकदम सबैभन्दा राम्रो। हजुर यति कला रहेछ, मभन्दा धेरै कला रहेछ उहाँको चाहिँ, एकदम मलाई खुसी लाग्यो कसमसँग यस्तो होइन।
यस्तो भन्नु मिल्दैन, आफूभित्र भएको कुरा आफूलाई मात्रै थाहा हुन्छ, अरूलाई थाहा हुँदैन।
हुन त हो, तर साँच्चै तपाईँ त धेरै कला भएको मान्छे हुनुहुँदो रहेछ, मलाई खुसी लाग्यो साँच्चै मिलेर हजुरसँग होइन।
होइन
Thank you, खुसी लाग्यो।
Welcome.
चिनजान गर्ने, अब सँगसँगै अगाडि जता हुन्छ साथ सपोर्ट गर्नु पर्यो उहाँलाई पनि यहाँलाई पनि सबैले, होइन?
चिनजान गर्ने यस्तो। हजुर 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 म पनि त्यही भन्न चाहन्छु होइन। यस्तै त हो होइन, सपोर्ट गरिदिनु होला, किनकि हजुरको बिना हामी केही पनि छैनौँ होइन। खासमा भन्दा मलाई नगर्नु पऱ्यो, यहाँलाई चाहिँ सपोर्ट गर्नु होला, भोट गरिदिनु होला भने।
होइन, सपोर्ट त सबैलाई नै गर्नुहुन्छ। उहाँलाई भोट चाहिएको छ, तपाईँलाई पनि सपोर्ट चाहिएको छ।
हजुर त्यस्तै।
तपाईँले गर्दा पनि उहाँहरूकालाई भोट आओस् भन्ने पनि हाम्रो कामना हो।
हजुर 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 त्यही म पनि त्यही भन्न चाहन्छु।
उहाँको न दुःख छ नि, तपाईँको पनि एउटा ऱ्याप छ नि, त्यो उहाँलाई ऊर्जा हुने गरी सुनाइदिनु न त्यो ऱ्याप आज।
हजुर हजुर
उहाँलाई जस्तो एउटा दुःखकोमा पनि ऊर्जा ल्याउँछ नि त त्यो गीतले, त्यो ऱ्याप सुनौँ न एउटा।
हजुर यो चाहिँ ऱ्याप मैले चाहिँ आफै लेखेको, लेख्न चाहिँ आएको छैन बजारमा होइन, तर पहिले गीत गाउने त हो फेरि भन्ने क्या होइन।
आउँदैछ, उहाँलाई सुनाइदिउँ एकचोटि।
किम घरती नाम मेरो, अलि कालो अलि गोरो, मगरको छोरो, आँखा मेरो चिम्से चिम्से, नाक्चो मेरो ठेप्चे ठेप्चे, गाउँको केटा लगाउँछु चप्पल, काम मेरो ढुङ्गा फोर्ने हातमा झप्पल, काम मेरो ढुङ्गा फोर्ने हातमा झप्पल, बोल्छु म मिठो बोल्दिनँ टिटो, परे नि कान्छी हो रोल्पाली ठिटो, जहिले पनि सोझो थानी मलाई जिस्कानी, अरे देउन कान्छी एकैचोटि मलाई किस्कानी, अरे सिधा छु म खिल जस्तै टिक्रेको, अरे कानी सुन थिए कति बिग्रेको, मलाई लथै बनाउँथे भट्टीकी साउनीले, एकदमै चर्चित थिएँ म पिउने बानीले, त्यही भएर त छोडी गई यार मलाई दिलकी रानीले।
एकदम एकदम राम्रो।
कस्तो लाग्यो?
मलाई त यसमा मोडलिङ गर्न मन लाग्यो, मोडल गर्न मन लाग्यो यो गीत सुनेर।
अब उहाँले निकाल्नु हुने, उहाँलाई मोडलिङ गराउनु
भइहाल्छ नि, ल हुन्छ भइहाल्छ नि, गरौँला नि, रमाइलो गरौँला होइन, सबै मिलेर, सबै मिलेर गरौँला नि।
के छ र, सबै मिलेर गर्ने हो।
हजुर एकदम।
आज हाम्रो भेट भएको छ, तपाईँहरूलाई एउटा रमाइलो गरौँ भनेर, जस्तो तपाईँलाई पनि कस्तो छ भने एउटा ऊर्जा बढोस् भन्नका निम्ति हामी रोल्पाली दाईसँग भेटघाट गराएका छौँ। तपाईँले पनि एउटा आफूले फिलिङ्सले गीत गाउनुभयो, तपाईँका जीवन कहानीहरू गर्नुभयो। उहाँलाई अलिकति उहाँ अपाङ्गता हुनुहुन्छ होइन, एउटा पछि गएर एउटा दुर्घटनामा पर्नु भएको छ होइन, यस्तो देख्दाखेरि सबलाई दुःख लाग्छ होइन।
हजुर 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 हजुर, दुःख लागिहाल्छ नि त्यस्तो त लास्ट मलाई लास्ट साह्रै दुःख लाग्यो उहाँको यस्तो सुनेर। पहिला म त पहिलेबाट यस्तै हुनुहुन्छ कि भने त अब भर्खर भर्खर कति वर्ष होला यस्तो है, धेरै भयो।
6 वर्ष हुन लाग्यो।
अब पहिला त होइन त्यस्तो नभनेर कति दुःख लाग्दा होइन, मान्छे एउटा चिज शरीरमा भएन भने कति मतलब मन हार्ने जस्तो हुँदैन। कहिले जस्तो कि बिमार पर्दा होला, जस्तो कि हात दुख्यो के भयो भने मेरो एक बेला हात यति सुन्निएको होइन, त्यो सुन्दाखेरि मलाई लाग्छ क्या ओहो यो एउटा हात नहुने त काम हुन्न रहेछ, उसै त गरेर खाने मान्छेले त लास्टै गाह्रो हुन्छ, साह्रै गाह्रो हुन्छ।
तपाईँ सानैमा यस्तो एक्टिङ गर्ने, त्यो दुर्घटना हुनुभन्दा पहिला पनि गर्नुहुन्थ्यो?
पहिला एक्टिङ त गर्थेन, डान्स चाहिँ हल्का फुल्का त्यही तिजहरू आएको बेलामा चाहिँ आँगनमा सबैजना भेला भएर आफन्तहरू भएर डान्स गरिन्थ्यो। त्यसपछि सबैले भन्न थाले तँभित्र कला छ भने। त्यसपछि अनि तिज सकियो, तिज सकिएको केही महिनापछि दसैँ आयो। त्यो दसैँमा फुलपातीको दिनमा बस एक्सिडेन्ट भएपछि सायद मैले त्यो तिजमा नाचेको डान्स चाहिँ मेरो अन्तिम डान्स रहेछ कि दुइटा खुट्टाले। अब त्यो दिनको झल्को आउँदाखेरि त अब आँखाभरि आँसु आउँछ, तर आज उहाँसँग भेट्न पाउँदाखेरि त्यो सबै पीडा भुलाएर अब रमाइलो गफगाफ भइरहेको छ। जस
मलाई पनि
रोल्पाली र चितवनीको भेट भएको छ, चितवनतिर गएर अब यसो ससुराली बनाउने हो कि
भेट भएको छ, रङ्ग भएको छ, रङ्ग होइन धेरै भयो भयो, नगराउँ
नगराउने कि रोल्पातिर लगाइदिनु त उहाँलाई लगिदिनु?
नगराउने भयो, अरे लगिहालौँ न होइन रोल्पामा। अरे
रोल्पा पनि एकदम राम्रो ठाउँ हो, अब एकदम हेर्ने दृश्यहरू धेरै छन् भन्छन्, तर यसमा गएको छैन। कुनै दिन टाइम मिलेको छ भने अवश्य पनि जाउँला सँगसँगै।
अवश्य साँच्ची हो, जाम्ला नि, घुमौँला, कहिले सुटिङ गर्न जाम्ला यस्तो रोल्पालीमा होइन, रोल्पाको स्टाइलमा मैले धेरै अब एल्बम निकाल्न गइरहेको छु होइन, धेरै हेरौँला। अहिले म खतरा गीत बनाएर रोल्पाको बारेमा एउटा गीत निकाल्ने मेरो सोचाइ छ होइन, जाम्ला घुमाउँला, अझ यस्तै पनि घुमिहाल्छौँ त होइन। अब यस्तै भइराख्यो भने होइन भेटघाट भइरहेको छ र आफ्नो ख्याल राख्नु होला।
हजुर।
अनि मेहनत त तपाईँको छ नि छ होइन, त्यसमा चाहिँ के भन्नु पर्दैन, तपाईँ एकदम
उहाँको लागि भोट माग्दिनु त्यही भोट गरिदिनु होला है धेरैले भन्नु होला।
सबैले भोट गरिदिनु होला उहाँलाई र सकेसम्म जिताउने प्रयास गर्नु होला र म पनि गर्नेछु यसमा।
पक्कै पनि भोटिङ भोट चाहिँ उहाँले भन्नुहुन्छ एकचोटि,
हजुर हजुर,
म्यासेज मोबाइल बक्सको म्यासेज बक्समा गई capital NHT space 21 type गरी 31007 मा सेन्ड गरी मलाई भोट गरेर विजय गराउनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
उहाँको विजयमा आउनुपर्छ है।
त्यही त नि, अनि अरे रङ्ग गरौँला नि होइन, अय त्यो विजय वर्ष।
अब हाम्रो यो सो चाहिँ फाइनल चाहिँ हाम्रो टुडी खेलमा हुनेछ वैशाखको 20 गते।
हजुर
अब हेरौँ, अब फाइनलसम्म पुगिन्छ पुगिन, हजुरको माया र भोट आयो भने अवश्य पनि पुगिन्छ
पक्कै पनि आउला, हामी चाहिँ आउनुपर्छ भनेर आशावादी त छौँ नि हामी पनि।
त्यही त, आशा चाहिँ राख्नुपर्छ क्या मान्छेले, हिम्मत हार्नु कहिले पनि।
एकदम। किनभने अब आफूलाई अब हिम्मत चाहिँ म हार्दिनँ, किनभने जित्नु मात्रै ठुलो कुरो होइन, हारमा पनि जित हुनु ठुलो कुरो हो, त्यो हो
त्यही त नि हो, यस्तो हो के हो नि।
सबै कुरामा सफलता नै मिल्छ भन्ने छैन, हारेर पनि फेरि अर्को पाटो सिकिन्छ।
छैन। अब यहाँ भएपछि जजहरू, अब मेन जजहरू हुनुहुन्छ, उहाँले भन्नुहुन्छ भाइ तिम्रो यहाँ भएन त्यहाँ भएन, किनभने मैले यसमा डान्स भने सिकेको छैन, कुनै पनि कचमा गएर डान्स सिकेको छैन, आफैले गीत सुनेर आफैले स्टेपहरू हालेर आज यो स्थानसम्म आउनु सफल भएको छु। यदि मलाई कसैले सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्न सक्नुहुनेछ। आर्थिक सहयोग होइन कि एउटा दाजुभाइ अथवा उसको नाताले अब म भित्र अब डान्स गर्ने इच्छा छ, तर आर्थिक घरको अवस्था कमजोर छ, त्यसैले गर्दाखेरि यदि हजुरहरूलाई मलाई सहयोगै गर्छु भने चाहिँ मेरो पनि ऊ अलि भन्न अलि मिल्दैन। जस्तै अब हजुरहरूले अब एक महिनाको डान्स फिस दिनुभयो भने मैले डान्स सिकेर योभन्दा पनि नयाँ, योभन्दा पनि फरक किसिमको डान्स हजुरहरू सामु मैले ल्याउँछु भन्ने प्रतिबद्धता गर्दछु, यदि हजुरहरूले मलाई सहयोग गर्नुभएछ भने।
ओके भने अझै पनि तपाईँको सहयोगै त्यही हो, तपाईँलाई भोट पनि सहयोगै हो, तपाईँलाई कसैले चान्स दिनुभयो भने त्यो पनि सहयोगै हो होइन?
हजुर, सहयोगै हो। यदि हजुरहरूको कुनै पनि गाउँठाउँमा मेला महोत्सवहरू भएछ भने मलाई खबर गर्नुहोला।
हामी अन्तिम अन्तिमतिर पनि छौँ। रोल्पाली दाइले एउटा गीत सुनाएर हामी छुट्टिने कोसिस गर्नेछौँ कि तपाईँको गीतै धेरैले मन पराउनु भएको छ मान्छेहरूले, गीत सुन्नु उहाँलाई पनि मनोरञ्जन हुने एउटा किसिमको एउटा गीत सुन्नु।
ल ल हस्, ताली मारौँ है, ताली मारौँ है, रङ गरौँ है।
हुन्छ।
ल ल,
घर मेरो पूर्व 2 नम्बर रामेछाप जिल्ला पोडी खेल। घर मेरो पूर्व 2 नम्बर रामेछाप जिल्ला पोडी खेल। सैलुङ जात्रामा भेट भयो मैच्याङ, लैजाउ कि एउटी आमालाई च्याङ। सैलुङ जात्रामा भेट भयो मैच्याङ, लैजाउ कि एउटी आमालाई च्याङ। हाम्रो त दोरम्ब डाँडामा घिसिङ राजाको दरबार, हाम्रो त दोरम्ब डाँडामा घिसिङ राजाको दरबार। घुमिसक्यो मुलुक संसार, भा छैन अझै घर बार, भा छैन अझै घर बार। धन्यवाद छ सानसानोमा।
वाह, आज त पश्चिमेले गीत मात्रै होइन पूर्वेली गीत पनि आयो त।
पूर्व आयो त अनि किन कोही बेला आउँछ क्या होइन,
कहिले काहीँ पूर्वेली पनि आइदियो। अब त पूर्व पश्चिम भन्ने त होइन, त्यही पनि पूर्वेली गीत पश्चिमका अझ कमै गाउँछन्।
आयो के गर्नु। हजुर हजुर, त्यो कमी गाउँछन्, म त सबै गाउने अब प्रयास गर्छु।
उहाँ त नाच्नुभयो गीतमा।
है है है, त्यही त कस्तो रमाइलो लागेको थियो। तिम्रो गीत गाउने फिलिङ्स आउँछ कि मान्छे साथमा साथ दिएछ होइन, त्यसमा होस् जो मान्छेले अलिकति के भने यो अलिकति के गरिदियो भने त्यसमा चाहिँ एकदम खुसी क्या होइन, मान्छे झनै अझ डबल त्रिपल आवाज राम्रोसँग आउँछ कि त्यसमा, किनकि मनबाटै गाएको हुन्छ नि होइन, त्यो कुराहरू हुन्छ।
अब हो त, उहाँले प्रस्तुति गर्नुभयो, तपाईँले गाउनुभयो, एकदम खुसी भयो।
हजुर,
अन्तिममा के भन्ने यहाँले?
म बस यस्तै हेरेर साथ दिनु र उहाँलाई पनि सक्दो प्रयास सहयोग गरिदिनु होला र भोटको खास भोटको चाहिँ सहयोग गरिदिनु होला जसरी पनि।
सकेसम्म उहाँलाई भोटको खाँचो छ अहिले,
अब मन गरिदिन्छु होइन, सबैले बुन बुनबाट सहारा बन्छ भन्छ नि होइन, त्यस्तै सबैले गऱ्यौँ भने के उहाँको पनि यस्तो यति अब हामीले जे भने रेस्पेक्ट भने चाहिँ यस्ता मान्छे हो कि जस्तो नकि नगरेर भने यति खतरा हुनुभएको छ क्या उहाँ। म राम्रोसँग भन्न त सकिरहेको छैन, तर दुःख नमान्नुला, किनकि मेरो बोलीमा यति अट्किने मात्रै गर्छ होइन, कुरा चाहिँ त्यस्तै छ। तर बुझिदिनु होला, तपाईँले बुझ्नुहुन्छ, पक्कै नै बुझ्नुहुनेछ, कोही नै पहिल्यैबाट बुझिरहनु भएको छ भयो होइन, कुराहरू नसकिने कि। त्यसै।
यहाँले के भन्नुहुन्छ अन्तिममा?
अन्त्यमा जे होस् भेट भयो, खुसी लाग्यो। आफ्नो पीडालाई एकैछिन भने पनि
एउटा पीडा भुलाइयो।
पीडा भुलाइयो, त्यो नै ठुलो कुरो छ।
ल फेरि फेरि पनि भेट्ने कोसिस गर्नेछौँ। आजलाई पनि हामी कार्यक्रमबाट छुट्टिन्छौँ। नमस्ते।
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 A different voice of Nepal, फरक सन्देश .com।